नमस्ते साथीहरू, हामी भिडियोहरू पनि कन्टिन्यू दिन पाइराखेको छैन। मेरो भिडियो एडिटिङ गर्ने काइन मास्टरमा पनि अलिकति समस्या आएको छ। अहिले मेरो मात्र नभएर सबैको काइन मास्टरमा चाहिँ यो समस्या आएको कारणले गर्दाखेरि चाहिँ हामीले कन्टिन्यू भिडियोहरू चाहिँ दिन पाएको छैन। यसको लागि चाहिँ क्षमा चाहन्छौँ। र आज जाँदैछौँ हामी, यताबाट आयो, अब जाँदैछौँ यता। पछाडि ब्याकग्राउन्डमा एकदम राम्रो सिनहरू छ होइन। धेरै दिनपछि पूर्वमा आइसकेको छु म। अहिले चाहिँ हामी मोरङको पूर्वबारदेखि अलि यता खामेजोडा भन्ने गाउँमा चाहिँ आएका छौँ। बिहान परसम चाहिँ गाडीमा आएको थियौँ, अहिले चाहिँ यो गाउँमा हिँड्दैछौँ। शीतल साझ मौसम, बिहान पानी परेको थियो, एकदम रमाइलो छ। पूर्वको पहिलो यात्रा, जिन्दगीमा पहिलो पटक यहाँ आएको छु, त्यो रमाइलो पनि लाग्दैछ भन्दा पनि हुन्छ। शीतल छ, पश्चिमतिरको भन्दा चाहिँ रमाइलो लागिरहेछ। भन्दा फेरि पश्चिममा नराम्रो लागेको चाहिँ होइन है, उता पनि रमाइलो लागेको थियो र यता पनि राम्रो लागेको छ। यो चाहिँ खामेजोडाको यो गाउँहरू यता देख्न सक्नुहुन्छ। रमाइलो रहेछ यो बस्तीहरू, गाउँपालिका रहेछ यो होइन। गाउँको नाम चाहिँ खामे डाँडा भन्दो रहेछ। अनि गाउँ चाहिँ के गाउँ भन्छन्, म चाहिँ त्यो भरे सोधेर भनिदिन्छु ल यो गाउँको नाम। जस्ट सबैजनालाई यो भिडियो मार्फत सम्झेको छु। म तपाईँहरू गाउँघरमा आएको थिएँ, तर समय अभावको कारण सबैसँग भेट चाहिँ हुन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। पछि समय मिलाएर सम्भव भयो भने सबैजना यहाँका जति पनि साथीभाइ हुनुहुन्छ सबैसँग भेट्ने कोसिस गर्नेछु।
बक्रा पुल रे, लम्बाइ 188.6 भनेको छ हैन। यो पुलको यतापट्टि आएका छौँ, बिहान चाहिँ यही बाटो आएका थियौँ हामी, खोलै खोला। अनि यतापट्टि चाहिँ गाउँहरू रहेछ, यो गाउँहरूमा गएको थियौँ हामी बिहानै। माथिदेखि नै डाँडा डाँडासम्म हामी पुगेका थियौँ। रमाइलो रहेछ यो मोरङको मधुमला गाउँपालिका मेक्लाजुङ भन्ने ठाउँ रहेछ। अनि उतातिर चाहिँ हामी गएका थियौँ र अहिले चाहिँ फाइनल यो पुलमा आएका छौँ हामी। अनि जाँदैछौँ पुलभन्दा पारी मेक्लाजुङ भन्दा मधुमला भन्ने ठाउँतिर हामी जाँदैछौँ। म अलिक परबाट चाहिँ सब दृश्य देखाउनेछु है हजुरहरूलाई। सबैजना मेरो भिडियोमा जोडिनु होला। फाइनली मेरो च्यानलमा पूर्वतिरको भिडियोहरू पनि जाने भयो यो चाहिँ। अनि यतापट्टि खोला छ, ठुलो खोला छ नि त। ए यस्तो खोलाहरू रहेछ। पर आएको थियौँ अघि हामी, बाटो नपाएर चाहिँ फेरि त्यताबाट गुगलमा चाहिँ हामी गुगल लोकेसन ट्र्याक गरेर आएको थियौँ, बाटो नपाएर त्यहाँबाट फेरि यता फर्काएर हामी चाहिँ अहिले फाइनली यता आएका छौँ। र रमाइलो छ यो गाउँ, किनभने आज एकदम शीतल छ क्या। बिहानैदेखि सायद पानी परेर होला होइन, एकदमै शीतल अनि रमाइलो पनि छ। अनि म चाहिँ एकदम खुसी भइरहेको छु, यो भिडियोहरू बनाउन पाउने अवसरहरू मिल्यो होइन।
यो गाउँमा प्रत्येक पूर्वका प्राय गाउँहरूमा चाहिँ गइराखेको छु, तर सम्भव त भिडियो बनाउन सकिराखेको छैन। र आज चाहिँ अलिकति चान्स पनि मिलेको छ, मौसमले पनि साथ दिएको छ, त्यसकारण म चाहिँ यो भिडियो बनाउँदै आएको छु। अनि सबैजनालाई कस्तो लाग्छ मेरो भिडियोहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो भिडियोहरू हाल्दाखेरि रमाइलो हुन्छ, राम्रो हुन्छ, त्यही अनुसार कमेन्ट पनि गरिदिनु होला। किनभने मेरो पहिला एमपिजी टिभी थियो, नाम अलिकति अप्ठ्यारो भएर चाहिँ अहिले मैले एमपिजी टिभीलाई चाहिँ सुनिल ब्लग्स बनाएर सजिलो बनाएको छु। तपाईँहरूले युट्युबमा सुनिल ब्लग्स सर्च गरेर मेरो च्यानलमा जानु होला। अनि साथै पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक प्रोफाइलमा गएर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले यस्तै भिडियोहरू तपाईँहरू समक्ष जहिले पनि लिएर आउने कोसिस गर्नेछु होइन। हरेक ठाउँको भिडियोहरू चाहिँ अब पोस्ट गर्दै जानेछु। अहिले चाहिँ टाइम अभावको कारण चाहिँ म केही गर्न नसकेको मात्र हो। पूर्वको सिनहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ आज क्यामेराहरू यता लिन भ्याइनँ क्या, क्यामेरा लिन भ्याएको भए चाहिँ म अझै राम्रो भिडियोहरू सुट गर्थेँ होला, तर अहिले चाहिँ एकदमै रमाइलो रहेछ, राम्रो छ।
वाउ, चारतिर पुल क्रस गरिसक्यो। जाने बाटो थाहा छैन, किनभने मेरो अगाडि कोही साथीहरू हुनुहुन्न नि त यहाँको लोकल साथीहरू, त्यसकारण म केही पनि सोध्न पाएको छैन होइन। यो बक्रा पुलमा छु आज चाहिँ, मधुमला जाँदैछौँ यो गाउँ।
ओ लोकल कुखुरा, पूर्वको लोकल कुखुरा है।
चाहिँ हामी मोरङको उर्लाबारीमा छौँ। रमाइलो छ उर्लाबारी चोकमा चाहिँ। पछाडि गाडीहरू आउँदैछ, मेन रोडमा छौँ। अहिले चाहिँ एकजना दाइ र म हिसाब गर्नु जाँदैछौँ। एउटा बस रहेछ ठुलो, अनि यतापट्टि चाहिँ काकटबिटा रहेछ होइन। हामी आएका छौँ रामधुनी 6मा। हामी चाहिँ यो इटहरीको रामधुनी 6 भन्दो रहेछ। यतातिर चाहिँ जुम्कादेखि अलिकति माथि आएका छौँ। रमाइलो रहेछ छौँ।
आइसकेका
उदयपुरको यो कोशी पुल भन्दो रहेछ होइन। अनि सोमबारे भन्ने गाउँमा चाहिँ हामी अहिले हिँड्दैछौँ, माथि जाँदैछौँ हामी यता माथि। हामी चाहिँ तल्लोबाट आएको थियौँ। एकदम रमाइलो छ यो गाउँ। हामी यहाँबाट जाँदैछौँ। चाहिँ अहिले उदयपुरमा छौँ। तलपट्टि चाहिँ देखिने सप्तकोशी नदी ठुलो देखिँदैछ।
ए हजुर, कति ठुलो देखिँदो रहेछ तल त है। यो बिचको भाग जस्तो त्यो सबै तलै गएर मिसिन्छ है। वाउ, ड्रागन है।